मलाई बौला भनेको
अनि मान्छे के भन्छ रातिदेखि कराउने साले त्यो।
त्यहाँनिर रक्सी खानु पैसा माग्छ भने के एउटा च्यालेन्ज लिएर आएको छु मैले, बुझिस्? गाइज कति कालो। सो गाइज मेरो चाहिँ के निर्णय छ भने यो झोल सकाउने। लगभग 19 वर्ष भइसक्यो है।
19 वर्ष भयो होला।
गर्लफ्रेन्डले कल गरौँ। 18 20 हान्नु भयो 19। ल हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भ्लग लिएर। Good morning all of you guys होइन। अहिले चाहिँ बिहानको कति बज्दैछ भने धेरै चाहिँ होइन, म बिहान बिहान त्यस्तो बिहान पनि उठ्नु सक्दिनँ है। कति बज्दैछ अरे यार, कस्तो हो र एकछिनै देख्नु सक्नुहुन्छ कति बज्यो अहिले 6 बजेर 40 मिनट भइसकेको छ। म चाहिँ अनि आज मर्निङ वाक गर्नु पऱ्यो। ओभर मोटा यार, हिजो डान्सको भिडियो बनाएको होइन, कस्तो मोटी देखेको, बाफ्रे बाफ्रे बा। स्यान्डो लगाएको थियो नि त, अनि अलिकति टाइट हुन्छ टेन्ट टप त, अनि टेन्ट टप टाइट भएको कारण यत्रो बोसो देखिरहेको यो पेटको त्यो नाइटोको तल हुन्छ नि। अनि आज बबाली खतरा घाम लागिरहेको छैन। अनि ऊ त्यो देखेको छ नि उयो, त्यो चाहिँ हिमाल हो क्या, टल्किँदैछ नि सेतो सेतो, त्यहाँ चाहिँ हिमाल छ नि। आज मजाले पहाड साड, अनि यहीँ खोला चाहिँ मजा खतरा भ्यू छ है, बबाल भ्यू छ होइन। अब चाहिँ बिहान बिहान मर्निङ वाक गरेर त घट्ने के होइन क्या अरे, जबसम्म खानु छोड्दैन तबसम्म घट्दैन नि त। तर पनि अब त्यस्तो भन्दै भन्दैमा अल्छी पनि त हुनु भएन होइन। जुन दिनदेखि मैले गाडी किनेको त्यो दिनदेखि म हिँड्नै छोडेको छु क्या, मजाक सर्ट हिँड्नै छोडेको छु क्या। अनि त्यही भएर चाहिँ अब यस्तो लाग्छ क्या, यहाँबाट बजारसम्म जानु भने होइन गाडीमा हिँडेर जाउँ भन्छु, फेरि मलाई ओभर झ्याउ लाग्दैन क्या, बुझ्नु भएन। कस्तो चाहिँ हुन्छ भने फेरि त्यहाँबाट यहाँ आउँदा त आधी घन्टा लाग्छ, बजारबाट घर आउँदा आधी घन्टा 45 मिनट लाग्छ। अनि फेरि भिडियो अपलोड गर्नुपर्ने छ, एडिट गर्नुपर्ने छ घरमा, कस्तो हुन्छ। त्यही भएर छिटो गएर आउँछु अनि घरमा कामहरू गर्छु जस्तो लाग्छ नि, त्यही भएर चाहिँ हिँडेर जानै मन लाग्दैन, त्यस्तै हुन्छ क्या। अनि अहिले चाहिँ शान्तले एक्लै हिँडिरहेको छु होइन, मजा चाहिँ वरिपरि पनि कोही छैन, यता पनि कोही छैन। अब चाहिँ घर जान्छु, अनि घर गएर पहिला बहिनी त अझैसम्म सुतेको होला, उठाउँछु। अनि बाजे चाहिँ के गर्दैछ लेसी म तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ म घर आइसकेको छु, अनि फोनमा बोल्नु थालेँ गर्लफ्रेन्डसँग। बिहान बिहानै रक्सी खानु पैसा माग्छ भने के खानु पैसा माग्छ त अनि? बिहान बिहानै फोनमा गर्लफ्रेन्डसँग बोल्छ गाइस, यस्तो छ नि, हामी बोल्दैन, मेरो गर्लफ्रेन्ड छ नि।
हेलो।
ऊ हेलो, ए के बोल्छ सुन्नु है। काट, ए उठाएकै छैन फोन, हलाउ रे, कस्तो खालको मान्छे रहेछ यार। त्यो 100 रुपियाँ चाहिँ किन बिहान बिहान मागेको बाजेले? बाजे के अरे यहाँ भन्नु त, यहाँ मेरो साथीभाइहरूलाई भन्नु त के किन मागेको अरे 100 रुपियाँ?
ए धान कुटाउनु भनेछु झन् झन्
रक्सी खानु त होइन नि। बाजे यो साइकल कति वर्ष बाजे, कति वर्ष भयो होला भन्नु त साइकल?
कति वर्ष भएछ?
म अहिले 22 वर्ष पुगेँ। 22 वर्ष। कति वर्ष पुगेँ यो? लगभग 19 वर्ष भइसक्यो।
19 वर्ष भयो होला। साले भनेको नि।
यो साइकल गाइज 19 वर्ष भइसक्यो, विश्वास गर्नुहुन्छ? बाजेको दाँत खसिसक्यो तर साइकलको केही खसेको छैन है। आम्बो बा,
साले यो कुखुरा बोक्छु खाइ कुखुरा मासु अनि
यही साइकलमा हो। अनि पहिला चाहिँ मेरो बाजेले कुखुरा व्यापार गर्थ्यो क्या, अनि त्यो बेला चाहिँ यही साइकलमा लिएर हिँड्नुहुन्थ्यो अरे। अहिले चाहिँ बाजे गयो कहाँ होइन धान कुटाउनु,
भोलि उप्पो खानु पाएन।
उफु खानु पाएन मासु है, मैले खानु पाएँ है, धेरै खान्थेँ म,
अन्त त्यो बढी साल छोडिदियो लुटे भयो नि।
लुते भयो लुते। ल बाजे धान कुट्नु गइसक्यो अनि बहिनी चाहिँ भर्खर उठेछ होइन। तिमी किन ढिलो उठेको?
बिरामी भयो।
बिरामी भएर? के बिरामी भयो फेरि?
रुघा लाग्यो।
रोगा लाग्यो? नाककोबाट त बोली सुने छैन त। अनि यो चाहिँ अलिकति बहाना हो। मेरो बहिनी चाहिँ जहिले 9 बजे उठ्छ, हिजो 9 बजे उठेको उठेन हो। भात अनि जहिले भात तरकारी पकाउँछ, स्कुल जानुको लागि ढिलो हुन्छ। कहाँ ल अहिले के भात तिउन?
यो पैसाले मोबाइल लिन।
ए ठक्क भात तिउन पकाएर राख्नु रे बाजे आउँदा नआउँदासम्म। सो त्यो मेरो बहिनी चाहिँ एकदम धेरै ढिलो उठ्छ, अनि खानासाना पकाउँदा उता 10 बज्छ, अनि स्कुल जानु ढिलो हुन्छ, अनि खाना नखाइ जान्छ, अनि आएर खान्छ। यस्तो छ मेरो बहिनी। तपाईँहरूको दिदी बहिनी पनि यस्तो कोही अल्छी छ भने भन्नु गाइज, कमेन्ट बिलो है त। अब म र बहिनी चाहिँ हल्का फुल्का एक्सर्साइज हान्नुपर्ने हुन्छ, डान्स अलिकति गर्नुपर्ने हुन्छ, किनकि लेभल अप गर्नु पऱ्यो। मैले पनि डान्स मैले चाहिँ डान्स गर्नु छोडेको 2 वर्ष हुनु लागिसक्यो। डान्स मैले मतलब यसो टिकटकको लागि त यसो यसो गरिन्छ, तर पनि अब प्रोपरली हुन्छ नि एक्सर्साइज गरेर यताउति त्यस्तो चाहिँ मैले गरेकै छुइनँ। 2-2.5 वर्ष भइसकेको छ। तर पनि ठिकै छ, अब चाहिँ लेभल अप गर्नुपर्छ भनेर चाहिँ अब चाहिँ म बिहान बिहान डान्स गर्नु थालेको, बिहान बिहान डान्स क्लास, बिहान बिहान डान्स गर्नु थालेको छु। सो ल अहिले चाहिँ म खानासाना खाएर अब चाहिँ दमक लागेको। मेरो बाजे चाहिँ है, बाजेको के गर्दै हो बाजे तपाईँ? बाजे
ए सुँगुर त अलिकति दिनुहोस्।
सुँगुरलाई चारो दिँदैछ अरे। अनि आज चाहिँ यस्तो यस्तो कमेडी गर्छ होइन। हिजो भर्खर मैले मासु ल्याएको हो क्या नि किनेर, अनि आज बाजेले धान कुटाएर ल्यायो। अनि के भन्छ आउनु बित्तिकै आज नयाँ चामल ल्याएको छु है, धान ए मासु पकाए, मासु किनेर ल्याए, मासु किनेर ल्याएर। आम्मामा लाज लाग्छ कि लाग्दैन तपाईँलाई? हँ? सो अब चाहिँ बहिनी पनि निस्किसकेको छ, म पनि निस्किसकेको छु। अनि आउटफिट चाहिँ गाइज आज फुल वाइट भएर गएको छ, आज भिडियोहरू बनाउनु पर्ने छ नि त। सो त्यसै कारणले चाहिँ अब जान लागेको। ल बाजे गएको है ल Good night.
ल राम्रो गरिजानु, राम्रो गरिजानु। Good night.
ल अनि मेरो पैसाले लाज लाग्छ लाग्दैन?
अनि लाग्दैन,
सो गाइज अहिले चाहिँ हामी आइसकेको छु होइन, म दमक पनि आइसकेको छु घरबाट। अनि घरबाट आएर हल्का फुल्का काम थियो के के थियो त्यो काम सकायौँ होइन। अनि आज थ्रेडिङ सेटिङ गरेर आइसकेको छ।
म चाहिँ नआउनु पर्यो, म मैला निकाल्नु फेरि म
अनि आज यता आउनु यता आउनु, आज चाहिँ जिन्दगीमा फर्स्ट टाइम त के भन्नु, यो चाहिँ सेकेन्ड टाइम हो, तर पनि अब फर्स्ट टाइमै भनौँ न एक हिसाबले, पहिला पनि मलाई आएको थियो नि त। अनि आज चाहिँ एउटा पसलमा गएर जुन अहिले त्यो मिनी भ्लगको लागि हामी एउटा पसलमा गएको थियौँ चरपटे सर्पटे खानालाई। अनि उहाँ त्यहाँको अनि साउनी आन्टीले चाहिँ के भन्नुभयो भने क्या हामीलाई, मेरो भिडियो बनाइदिनु चरपटे मेरो तर्फबाट भन नि। अनि त्यही भएर मैले त्यहाँ गएर भिडियो बनाइदिएँ, चरपटे फ्रीमा खाइयो भनेपछि स्पोन्सर फर्स्ट स्पोन्सर ठिकै छ।
100 रुपियाँको चटपटे फ्रीमा खाइयो।
अहिले चाहिँ अब हामी चाहिँ कहाँ जानु लागेको, जो जो मोमो खान जानु लागेको।
जो जो मोमो पसल
अनि उहाँले चाहिँ पैसा नतिर्ने रे, उहाँ चाहिँ भिडियो मात्र बनाउनु जाने रे, अनि
होइन क्या, म खाँदिनँ पनि त हो।
खाँदिनँ अरे, अनि मेरो भिडियो बनाउनु जाने रे उसको कन्टेन्टको लागि।
फेरि उसले मलाई नराम्रो बनायो उसको भ्लगमा। जिन्दगीमा अरूलाई नराम्रो बनाएर भाइरल भइसक्नु यस्तो छ, यस्तो छ।
हेर यस्तो छ साथीहरू। अनि
अर्का नराम्रो बनाएर कोही भाइरल हुन्छ, भाइरल भएको राम्रो हो त होइन नि।
ल तपाईँको लागि के सामान किन्ने हो, के सामान किन्ने हो?
हिँड्नु छिटो केही नकिन्नु।
अनि उहाँ पनि सामान किन्नु भने अब उहाँको भिडियो बनायो भने म नराम्रो भयो त कस्तो खालको हुन्छ केटी मान्छेहरूलाई बुझ्नै गाह्रो गाइज। अब जाने हामी। ल अहिले चाहिँ हामी यहाँ लुगा पसलमा आइसकेको छु नि। म लुगा पसलमा आएर छु, उहाँले भर्खर यहाँ लुगा हेर्दैछ, आधी घन्टा भइसक्यो। तर पनि के भन्नु यार, कस्तो झ्याउ भइसक्यो, के भन्नु सकिँदैन। यो केटीहरूसँग यस्तै हो, झोला सोला पक्राइदिन्छ, घरि के गर्छ घरि के गर्छ। ए अनि यो कति रुपियाँ अरे यसलाई,
पुरै भिडियो मेरो कारणले नै उसको 1500 अरे हौ।
कति रुपियाँ अरे यसलाई? 1500 अरे। आमा 1500 अरे गाइज। 1500मा त हामीलाई हुडी आउँछ होइन, हुडी राम्रो खालको 1500मा त आउँदैन, तर अलिकति त्यसमा अलिअलि 2-3 हजार थपथप गऱ्यो भने त राम्रो हुडी आउँछ होइन।
धेरै नबोला,
त्यो हुडी लिनु त्यस्तो के लिनु मन लाग्छ केटीहरूलाई।
हेर्नु
हेर न हाम्रो यस्तो यस्तो लाउँछ, के हो त्यो टी सर्ट लाउने तरिका चाहिँ?
मजाक चाहिँ हट्के,
Wow, so beautiful, so elegant, just like looking like a wow.
मजाक चाहिँ हट्के। कस्तो देख्यो हौ?
राम्रो देखेछ साथी, सुहाए छ।
सुहाएछ?
ल 10 भारी सामान हेरेँ तर एउटा पनि मन परेन। यस्तो हुन्छ क्या, यताउति यस्तो त्यस्तो, यता डुल उता डुल, अब मन चाहिँ फेरि एउटा पर्दैन, तनाव छ नि।
मनै परेन।
अब यो उडी के, यो उडी यहाँ राख्नु चुप लागेर अब डिक्कीमा फेरि अहिले खोल निकाल हाल, हाँ ल।
ल
अनि यस्तो छ नि, बुद्धि भन्ने नामै छैन। ल हेर न त्यो डिक्की खोलेको छ र डिक्की खोल्नु हतार।
चाखी खोला है।
गाई चाहिँ अहिले चाहिँ हामी यहाँ जोजो मोमो भन्ने ठाउँ आएको छु होइन।
हो
अनि के हो भनेकै कुरा चाहिँ, अनि अब कति छिटो आइसकेको छ, एकैछिनमा आइसकेको छ।
आइपिन्छको हाम्रो चाहिँ
धेरै भनेको 2 मिनट, ए हस्, धेरै भनेको अँ न, धेरै भनेको 2 मिनट, 2 मिनट मात्र पर्ख्यौँ अनि आइहाल्यो। अनि यस्तो यस्तो भन्ने क्या, अनि उहाँ चाहिँ नखाने अरे। अनि के गर्ने भने नि, यता सुन्नु न, त्यो दुइटा हुन्छ नि हाम्रो एटिएम, तपाईँ मेरो एटिएम दिने, अनि जसको एटिएम उसले छाँदै त्यसबाट बिल तिर्छ, त्यसले बिल तिर्छ। तपाईँको एटिएम तिर्यो भने तपाईँले तिर्ने, मैले मेरो एटिएम छु भने मैले तिर्ने। ल खेलौँ न नि, के हुन्छ नि, जित त हो नि। ल गाइस उहाँले चाहिँ अँ भनिसकेको छ। अब हेरौँ कसको एटिएम तिर्छ त्यसले तिर्छ है पैसा है। ल हेरौँ, तातो तातो मोमो खाएको कमाल यहाँ देख्नु सक्नुहुन्छ। तातो ओभर मुखमा कप्पै कसले हाल्नु भनेको थियो त्यस्तो तातो तातो। आँखाबाट चाहिँ आँसु आइसकेको छ गाइस, कति कालो आँखा त। किन त्यस्तो तातो तातो खानुभएको अनि?
कन्टेन्टको लागि है होइन अझै
आँसु आँसु भइसकेको छ बिच। सो गाइस मेरो चाहिँ के निर्णय छ भने यो झोल सकाउने, तर यति झोलले चाहिँ मलाई छुई पनि हुँदैन होइन। तर पनि let's see guys, म सबै सकाइदिन्छु होला, तर यो त होइन, हेरौँ के हुन्छ। सो गाइस म सकाइदिन्छु भनेको थिएँ नि, सकियो पनि। अब एक प्लेट झोलमा अझ उहाँले त अझ खाँदैन नै झोल, म मात्र है सकियो। अनि हल्का पेट चाहिँ दुख्छ त्यहाँको, यहाँको त्यस्तो पिरो छैन नि त। मैले होइन हालेको छुइनँ, यो नै हालेको छुइनँ साथी यार, अब त हाल्दिनँ।
दुख्छ उस्तै हो। त्यही त, अब चाहिँ नहाल्नु न धेरै चाहिँ। पिरो भनेको पिरो हो खसाले।
सो अब चाहिँ यहाँ धेरै चाहिँ पिरो हाल्दिनँ, किनकि अस्ति मैले बबाल मोमोको खाएको थिएँ, ओभर धेरै पेट दुखेको त्यहाँको। अब यहाँको चाखौँ न, यति धेरै छ है हाम्रो। यो त सकियो, अब अरू माग्दिनँ किनकि मोमो दुईवटा मात्र छ, माग्ने कुरा होइन। अब यो चाहिँ म सकाइदिन्छु ल झोल, यसो राम्रो छ झोल, दामी छ तर हल्का पिरो कम छ। सकियो झोल। चेस। ऊ त्यो झोल ल्याउनु न, झोल ल्याउनु त, थोरै खाऊँ न झोल, जाउन ल्याउन के हुन्न क्या, जाउ जाउ जाउ, गयो गयो। मोमो सक्यो भने झोल त जति पनि खानु पायो नि त, झोल त अनलिमिटेड हो नि त गाइज। यहाँ हाल, ओ भयो भयो भयो, वा झोल त हाम्रो भयो, खानु त पाइयो नि त साथी झोल त होइन।
फेरि त्यो चाहिँ नखानु न, त्यो धेरै नखानु।
यो त धेरै नखानु भने चाहिँ साथीले, मोमो पो लिमिट हो त नि साथी, झोल त अनलिमिटेड हो नि त।
होइन, यहाँको त मोमो मिठो लाग्यो।
म बबाल मोमो भन्दा मिठो लाग्यो,
होइन, बलमा यहाँको त भोकै नलागे पनि मतलब खानु सकिने, भोकै नलागे पनि खाइन्छ क्या, बुझ्नु भएन?
सही हो।
त्यो खालको छ क्या यहाँको मोमो, यहाँको बबल मोमोको।
सो गाइस यहाँ चाहिँ हल्का फुल्का स्क्याम भयो होइन। अनि मैले
हल्का फुल्का होइन, भयङ्कर स्क्याम भयो। एउटा मात्रै गुबोडा।
ए ल हुन्छ ल, उहाँले त के अरे एउटा कन्डक्ट ल्याइदिनु भनेको थियो, एउटा मात्रै ल्याइदिनु भएछ, म त एक ठाउँ ल्याइदिनु भनेको थिएँ क्या, एउटा मात्रै ल्याइदिनु भएको, तनाव भयो तनाव, के चाहिँ ठिकै छ।
छिटो न तपाईँ कति खानुहुन्छ तर।
सो गाइज हामीले चाहिँ म चाहिँ अहिले यहाँ आइसकेको छु, उहाँ चाहिँ यहाँ चिया खाँदै हुनुहुन्छ।
I'm a चिया lover. Famous चिया पर्मिला पसाल होइन, पर्मिला चिया पसाल।
अनि हामीले चाहिँ उहाँ त्यो कार्डवाला गेम चाहिँ खेलिन अगाडि नै पे गरिहाल्यौँ होइन, हामीले 50-50 गऱ्यौँ। तर किन चाहिँ नखेलेको भने त्यहाँ चाहिँ गाउनु थाल्नुभयो, गीतहरू बजाउनु थाल्नुभयो, कपिराइट इस्यु आउँछ भनेर चाहिँ मैले त्यहाँ भिडियो बनाएन, कपिराइट क्लाइम आउँछ भनेर। अनि त्यसपछि त्यही भएर अनि अब त्यहाँ अलिअलि उहाँको सपिङ पनि गऱ्यो फाइनली होइन, उहाँको भ्लगमा गएर हेर्नु होला उहाँले के किन्यो भनेर। अनि अब चाहिँ म चाहिँ यहाँ आइसकेको छु, अब म चाहिँ यहाँबाट छिटो छिटो घर जानुपर्ने हुन्छ, घरमा धेरै काम छ। चलो अहिले चाहिँ म चाहिँ घरमा आइसकेको छु। घरमा आएर चाहिँ अनि यस्तो आज चाहिँ हाम्रो के प्लान भएको थियो भने कि आज चाहिँ हाम्रो नयाँ बाजेले, हाम्रो प्यारो बाजेले धान कुटाएर ल्याउनु भएको थियो। बिहानै बिहान यस्तो मेहनत गरेर हो क्या बाजे, हो क्या भन्नु त, हो नि बाजे, हो क्या बाजे भन्नु न बाजे, हो हो।
हो हो हो
यस्तो रिस आउँछ नि बाजे कति धेरै मेहनत गर्नुहुन्छ, मेरो बाजे कति धेरै राम्रो छ, एकदम धेरै मेहनतगार गर्नुहुन्छ हो क्या बाजे, बुढो भए पनि एकदम धेरै मेहनत गर्छ, एकदम धेरै लगनशील छ मेरो बाजे चाहिँ होइन।
हो
अनि आज चाहिँ हाम्रो के प्लानिङ भएको थियो भने कि आज चाहिँ नयाँ चामल, नयाँ धानको चामल अनि मासु खानु भनेको थियो, हो क्या बाजे, हो नि, हो। तर लास्टमा बाजेको गर्लफ्रेन्डले कल गर्यो, बाजेको गर्लफ्रेन्डले कल गर्यो अनि बाजे गयो, म भात खाँदिनँ है तिमीहरू खा अरे। अनि बाजेको गर्लफ्रेन्डले कल गरेर बाजे गयो। अनि अहिले हामी अहिले अनि बाजे हामी खान्छौँ नि त, हजुर नखाए पनि हामी खान्छौँ नि त है बाजे। अनि होइन रे, अँ खानु हुँदैन रे, राति हुँदा त्यो नयाँ भात खानु हुँदैन रे, नयाँ धानको भन्छ। अनि बाजे तपाईँले नखायो भने हामी पनि नखानु बाजे, बाजे।
भोलि खा, भोलि खा, भोलि खा ल, खा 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 खा, के हुन्छ त, खा
अनि अहिले मासु ल्याएको छैन नि, अनि के हुन्छ कि हुँदैन, अनि उयो गरिदिनु, चढाउने चढाइदिनुहुन्छ।
खा।
अनि उहुँ रे ऊ, यस्तो हो क्या बाजेहरू चाहिँ अब धिमाल हो नि त, हामी त मगर पऱ्यो। अनि धिमालहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने कि धान सान अब I don't know सबैकोमा हुन्छ के हुन्छ होइन। अनि हाम्रो बाजेले चाहिँ जहिले पनि धान कुटाइ भएर नयाँ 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 चामलको धान कुटाइ भएर चाहिँ अनि तपाईँको त्यो चढाउँदो रहेछ क्या, मासु भातहरू चढाउँदो रहेछ, बाटोमा गएर के के गर्छ I don't know, हो क्या भन्नु त बाजे।
हो हो, ए यो जुत्ता साह्रै
अनि ए जुत्ता होइन बाजे, चप्पल हो कहाँ जुत्ता ल्याउनु हो म।
अरे
अनि त्यसपछि बाजे त नखाने रे होइन, अनि हामी खान्छु बाजे चढाइदिनु, अह म चढाउँदिनँ तिमीहरू जेसुकै गर भन्छ, त्यस्तो भन्ने नातिलाई। तपाईँ नखालो नाति, म खाँदिनँ तिमीहरू खा, त्यो पूजासुजा के के गर्नुपर्ने छ म गर्छु भन्नु पर्दैन कि पर्दैन बाजे?
अरे भर्खरै हुन्छ त, पर्दाखेरि हुन्छ त्यो।
अनि भात नखाइ गर्ने नि, ए तपाईँले भात खाइसक्यो? कस्तो खालको रहेछ यार।
कमसेकम तपाईँलाई अलिकति पनि माया दया लाग्दैन? आफूले त खाएन, नातिहरूले खुवाओस् जस्तो लाग्दैन बाजे?
खाओस् भने
अनि खुवाओस् त अनि कसरी अब गर्नु त नि, भरे पेट दुख्ला के दुख्ला तपाईँको, देउता रिसाउला। के खाएर आयो नढाँटी भन त लु।
त्यो अब नखाउ तिमीहरू आज।
नखाउ होइन, के खाएर आयो त्यो चाहिँ भन न आज।
के खाएर आउनु, के
के खाएर आउनुभयो भन्नु न त।
खाएर आउनु र,
त्यो त सोध्दैछ, उल्टै मलाई सोध्दैछ।
के खाएर आउनु र?
के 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 खुवायो तपाईँको गर्लफ्रेन्डले? ललिपप सलिपप ललिपप सलिपप खुवायो? के खायो बाजे? माछा ल्याउनु भएको थियो कि मासु ल्याउनु भएको थियो? माछा ल्याउनु भएको थियो कि मासु?
मासुको
मासु के को?
भैँसीको
भैँसीको ल्याउनु भएको थियो? ए बाजे नै भयो जस्तो छ कालो। अनि अन्तखेरि हामी चाहिँ किन कालो भएको, मेरो बहिनी किन कालो भएको भने बाजे कालो छ नि, जरै कालो भइसकेपछि अनि हाँगाहरू त कालो भइहाल्छ नि होइन।
ए
कमसेकम मेरो बुढो बाजे हल्का ह्यान्डसम, अलिकति गोरो भएको भए पनि गोरो हुन्थ्यो होला, तर मेरो बाजे ओभर धेरै कालो छ यार। सुन्नुहोस् न, अनि तपाईँ पनि कालो मान्छेलाई कालो त भन्नुपर्छ त नि।
त्यो त जाऊ, त्यो त जाए।
मलाई उता जान्छ अब भयो, अब घरबाट मलाई भगाउँछ, अब के भन्नु, अब के भन्नु सकिँदैन। अनि आज चाहिँ मैले सुँगुरको मासु ल्याएको छु। अब आज सुँगुरको मासु ल्याएको छु नि मैले, फेरि तपाईँ नखाने नि, भोलि राखिदिउँ। अरे अरे बाफ्रे, लाज शर्मा लाग्छ कि लाग्दैन?
किन
अरे अरे भोलि त कनाइहाल्छ नि बाजे सुँगुरको मासु त जाडोमा त।
म खाँदिनँ त सुरु मासु।
सुँगुर मासु नखाने, कोक पनि नखाने? लु उपु कोक निकाल। सुँगुरको मासु पनि नखाने रे, कोक पनि नखाने रे।
निकाल्छ, निकाल्छ।
अनि ल्याएको छु नि त बाजे भिडियो बनाउने भनेर, कस्तो हो भन्छ यार। तपाईँ नखाने नि होइन, नमाग्नु नि फेरि, माग्दैन नि।
माग्ने।
ल बाजेले नमाग्ने रे। अब सो त्यही हो, अझै यहाँ मैले मासु सासु ल्याएको थिएँ, सुँगुरको मासु। उप ओ गाली यहाँ हो। अनि यहाँ चाहिँ छिटो देखा, यहाँ छिटो छिटो छिटो। यहाँ चाहिँ वा यो चाहिँ सुँगुरको मासु हो भने यहाँ चाहिँ कालो मान्छे, यहाँ पनि फेरि कालो मान्छे। अनि यहाँ चाहिँ साग, this is the साग होइन, यति सागको 50 रुपियाँ अरे। अनि यो स्क्युज पनि अब म एक दिन स्क्युजको पनि भिडियो बनाउने सोचिरहेको छु। Let's see guys, स्क्युजको चाहिँ मलाई त्यो तरकारी बेच्ने भाइले भनेको चाहिँ होइन, हाम्रो त्यो मुडु भाइले भनेको चाहिँ यो उस्निनु रे, उस्निनु त अरे यार कमिलामा परेछ हौ माका, बिर्कोमा लगाएको चिनीमा कसरी पस्यो कमिलो भने यो के के कस्तो कस्तो जस्तो देखेछ, के के टाइपको देखेछ क्या। अनि त्यही हो। अनि के के हो भनेपछि अनि यसलाई चाहिँ उस्नेर खानु भनेको छ। अनि उस्नेर खानु त नुन खुर्सानीसँग ओभर बबाल हुन्छ भनेको छ। ल ल ठिक छ भनेर मैले पनि भाइलाई भनेको छु। अनि हरियो सब्जीहरू चाहिँ यस्तो लावारिस राखेको छ। त केटी मान्छे भएर काम धाम छ कि छैन तेरो?
कमाइदिइरहेछ।
कमाएर दिएको छ चेला, मैले 1000 रुपियाँ पठाएको, यति रुपियाँ फिर्ता ल्याएको छ। मम्मी हेर्नु यसले यति रुपियाँ फिर्ता ल्याएको छ, यो 1000 रुपियाँमा दिएको। फोटो खिचेर जन्मदर्ताको फोटोकपी गर्नलाई यति 1000 राख्छ। लु छिटो भात तरकारी पकाए, यहाँ दाइलाई भोक लागिसकेको छ। सो गाइज म चाहिँ यहाँ एउटा बहिनीलाई एउटा चिज देखाउनु लागेको छु। मेरो बहिनी चाहिँ जेलेस भएर मर्छ, यो डाहाले मर्छ नि। हामी चाहिँ रिङलाइट सिङलाइट लगाएर यहाँ लागेको छौँ। हामी चाहिँ किनकि आज भिडियो बनाउँदैछौँ त। सो गाइज या के छ यहाँ देखा, ल ल देखा।
यो मैले अघिदेखि त्यस्तो ए
ओइ अलिक उता गर, फोहोर छ माथि, माथि देखा, माथि यसरी, यसरी हेर। फोहोर छ एकदम धेरै त्यहाँ, हाम्रो घर चाहिँ ओभर धेरै फोहोर छ।
यो मलाई होला है, मैले नि यस्तै पेन खोजेको के
तँलाई हो कहरे खुब। ऊ अब मैले जस्तै किने त्यस्तै किन्नु भनेर उसलाई चाहिँ। वाउ वाउ, देखेँ नि दादाले फर्स्ट टाइम मैले चाहिँ अनेस्टली भन्नुपर्दा मैले जिन्स प्यान्ट लगाएको देखेको थिएँ, मैले पैसा कहिले किनेको देखेको थिइस्?
फर्मल लाउँछ नि त यो जिन्सको भन्दा महँगो।
महँगो र
त्यो सेतो सेतो
त्यो सेतो त त्यो त हो, त्यो त अलिकति यस्तो हो। अरे यार यस्तो त बिल्ला देखेको होला होइन। म चाहिँ के हो भने नि, म जस्तो मलाई अब राम्रो एकदम म ब्रान्डेड स्ट्यान्डर्ड देख्छु होला, तर म त्यस्तो चाहिँ देखे पनि म त्यस्तो चाहिँ लाउँदिनँ। मैले चुप फर्मल प्यान्ट लाउने भनेको मैले 750 को हो त्यो बजारमा।
लाउँछ लाउँछ न, दुईटा कि तिनवटा चाहिँ 750 को छ, अरू सबै 1000 कट छ।
अनि एकै ठाउँ। अनि यो प्यान्ट चाहिँ
यो पनि पक्कै 1500 न त 1200 हो।
अनि यो प्यान्ट चाहिँ जम्मा मैले 1000 रुपियाँमा किनेर ल्याएको हो, सानीमा ब्याङ्कको तल गएर दमकमा छ होइन। अनि त्यो 400, 500, 600, 800 वालामा मैले किनेर ल्याएको। म एकदम धेरै गरिब छु क्या, अनि यस्तो लाउँछु।
1000 भनेको पनि धनी त हो नि।
चुप, 1000 भनेको धनीहरू मान्छेहरू त्यत्रो लाखौँ लाखौँको प्यान्ट लगाउँछ जम्मा। मैले मजाक से हट्के भन्नुपर्दा होइन, मैले जिन्स प्यान्ट चाहिँ मैले किनेको भनेको लगभग 3 वर्ष समथिङ समथिङ भयो। मैले 2 वर्ष आन्टीको घरमा किनेको बेगी प्यान्ट।
नो 2 वर्ष। त्यो अर्को पेन त नि किनेको हो नि त, त्यो अर्को ब्लू ब्लू कालो कालो टाइपको अलिअलि।
कुन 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 ब्लू हो फेरि? मामा ल्याइदिएको नि विदेशबाट, एकै थर दिन्छु। अनि यो किनेको तिन वर्षपछि। अनि अब सो अब यो चाहिँ मैले अघि ट्राई गरेको हल्का मोटे मोटे देखियो। अनि यो चाहिँ बेगी होइन, यो चाहिँ स्ट्रेट हो होइन, बेगी भएको भए चाहिँ हल्का राम्रो हुन्थ्यो। धेरै बोले जस्तो लाग्दैन। मम्मी बहिनी के भएको हेर्नु त यहाँ,
ल ल फोन है
छप्री छप्री भन्छ। को हो फेरि कराउने यहाँ?
बाउले।
हेर न, अब तपाईँले पनि मलाई बौला भनेको।
अनि मान्छे के भन्छ रातिदेखि कराउने साले, यो साले तोरीको हुँदैन। चट चट
अब हेर लु,
साले कहाँ कराउने रातिको छ
तपाईँ भात नखाने बाजे आज?
नखाने म, नखाने म खाइसकेँ।
सुँगुरको मासु ल्याइदिएको छु बाजे, खाउँ न। किन बाजे रिसाएको? रिसाएको तपाईँ मसँग? रिसाएको छैन नि? ल बाई बाई भनिदिनु मेरो साथीभाइहरूलाई।
ल ल बाई बाई त्यो बत्ती बाँड्दै साले तेरि हो त भाइ।
गुड नाइट बाई बाई भनिदिनु म गएको बाजे छिटो।
ल गुड नाइट बाई बाई। ल
के हो त्यो हात चाहिँ के गरेको थियो?
जाँदैछ।
सो गाइस अहिले चाहिँ मैले खानासाना खाइसक्यो। आज ओभर धेरै खाएँ, स्कुलमा पनि खाएँ होइन, जो जो मोमो पनि खाएँ, अनि घरमा आएर यति धेरै भात खाएँ कि म त बोमिट आउला जस्तै भइरहेको छ, एकदम धेरै गाह्रो भइरहेको छ। तर पनि अब ठिकै छ, किनकि मेरो बहिनी शुक्रबार शनिबार आइतबार हुँदैन, मेरो भिडियो बनाइदिनु कोही मान्छे हुँदैन, त्यही भएर चाहिँ मैले आज एकैचोटि चाहिँ यति धेरै खाएँ कि भन्नै सक्दिनँ क्या। अनि सो मैले चाहिँ यहाँ भाइ तँलाई एउटा च्यालेन्ज लिएर आएको छु मैले, बुझिस्
के च्यालेन्ज?
होइन? एकचोटि पुसअप गऱ्यो भने 500 रुपियाँ कमाइस्।
कहिले?
अहिले
लु म कहाँ अहिले त कहाँ गर्छु?
त्यहाँ उयसमा राख न, उयसमा राख, के अरे त्यो खाटहरूमा केहीमा त्यो उयसमा राख्दैन, तल भुइँमा हुन्छ नि, त्यो भुइँमा त्यो फ्रिजमा यसरी अडाइँदैन, यसरी फ्रिजमा तल यसरी अडेस लगाइँदैन, अनि पुसअप हान्दा कति सक्छस्?
10 जति मात्र सक्छु।
10 हान्यो भने पनि कमाइस् त नि भाइ 50 रुपियाँ, रिचार्ज हालिदिइहाल्छु नि म।
हो।
ल ल let's see guys, भाइले कति सक्छ है भाइले। ल भाइ यहाँ रेडी छ, ल भाइ ल कति सक्छ है गाइस। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 हान्छु भाइ, 19 20 हान्नु भाइ,
हातै दुख्यो,
20 त हान्नुपर्छ नि भाइ।
हातै दुख्यो।
भाइले चाहिँ 19 हानेको छ। ल 20 को कति भयो भाइ? 5 रुपियाँले 20 को जोड्दा कति भयो?
खै
हिसाब जोड त भाइ,
100 रुपियाँ।
100 रुपियाँ भयो। ल भाइले चाहिँ अब यहाँ टक्क के अरे 100 रुपियाँ पाउँछ है त। के अरे म रिचार्ज कार्ड हालिदिन्छु भाइ, नम्बर त्यही हो नि नम्बर होइन? ल सो त्यही भएर म चाहिँ भाइलाई मैले चाहिँ रिचार्ज कार्ड हालिदिनु पर्ने हुन्छ है त। ल मैले चाहिँ मेरो भाइलाई 100 रुपियाँ हालिदिइसकेँ यहाँ चट्ट। हजुरहरूलाई भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, कमेन्ट पनि गर्नु जे हुन्छ। तर मैले यो कपाल यस्तो भयो मेरो, अघि मैले खाना सब्जी बनाउँदा कपाल यसरी बाँधेको थिएँ, अनि माको उठेको उठेको भयो, तल हाल्छु उठेको उठेको भयो क्या। अहिले पनि यी यस्तो छ क्या यो कपाल, के हो यो, सुताउँछु सुत्दैन, अहिले चाहिँ सुत्यो त फेरि, अघि चाहिँ सुतेकै थिएन अनि अहिले चाहिँ सुत्यो। सो त्यही हो, गुड नाइट सबैजनालाई। हजुरहरू पनि बेलैमा सुत्नु होइन, stay take care, take care, bye bye.